नमस्ते मित्रहरू, आज म यो भिडियो मार्फत हामीले मान्दै आएका देवी देवता, भगवान, ईश्वर, परमेश्वर जे भने पनि हाम्रो मनले मान्दै आएको मान्यता, हामीले पशुको हत्या गरेर दिँदै आएको बलि प्रथा, त्यही पनि भगवानको नाममा, हाम्रो लागि होइन बलि पूजा, भगवानको नाममा हो, देवी देवताको नाममा हो बलि पूजा, हाम्रो लागि होइन। यो हाम्रो मान्यता। एकचोटि सोचौँ त, आजको युगमा, विज्ञानको युगमा विज्ञानले के भन्छ? सत्यता सत्य नै रहन्छ, हाम्रा धर्मशास्त्रहरू सत्य नै रहन्छन्, चाहे जतिसुकै युग परिवर्तन भए पनि। त्यसैले के बलि पूजा गर्नु, पशुको हत्या गरेर हामीले देवी देवताको नाममा पशुको हत्या गरेर देवी देवतालाई चढाउनु के उचित होला त? यो कसैले सोध्ने विषय होइन। यो सबै व्यक्तिले आफ्नो आत्मासँग सम्बद्ध गर्ने विषय हो। आफूलाई सोध्ने प्रश्न हो, मैले बलि पूजा गरेर, मैले पशुका हत्या गरेर, मैले पशुलाई रुवाएर के मेरो धर्म भइरहेको छ त? के मेरो मनमा सुख शान्ति भएको छ? यो आफूले आफूलाई प्रश्न गर्नुपर्छ। कसैलाई दोष लाउने कुरै छैन यहाँ। हिजो परम्पराको नाममा, धर्मको नाममा मान्दै आउनु भएको छ। मान्नुभन्दा महत्त्वपूर्ण शास्त्रले भन्छ जान्नु। मान्दै त आयो भगवानको नाममा तिमीले बलि पूजा दिनुपर्छ, तिमीले मान्दै आयौ, तर अब तिमीले जान्नुपर्छ। त्यो जान्ने विधि के हो त भन्दाखेरि आफूसँग सोधौँ, के मेरो भित्रको आत्मा साँच्चै नै सन्तुष्टि खुसी भएको छ कसैको हत्या गरेर भगवानको नाममा चढाउँदाखेरि? कसैलाई हत्या गरेर बलि भगवानको नाममा चढाउँदाखेरि के मेरो भित्री आत्मा सन्तुष्टि भएको छ? शान्त मन भएर, मनलाई शान्त बनाएर आफैसँग प्रश्न गरौँ, आफैसँग सोधौँ प्रत्येक व्यक्तिले, के धर्मको नाममा मैले गलत काम त गरेको छुइनँ? हुन सक्छ सबै कुराको बारेमा हामीलाई थाहा हुँदैन। जसले जसरी मान्दै आउनु भएको छ त्यसलाई नै हामी पछ्याउने गर्छौँ, उहाँहरूलाई हामी फलो गर्छौँ। तर के त्यो सत्य हो त? यो मनमा विचार उठ्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ। शास्त्रमा पनि भनेको छ, सबैभन्दा कमजोरी भनेको विश्वास हो। तर विश्वास सुरुमा चाहिन्छ। विश्वास नभई सिक्न सकिँदैन, अगाडि बढ्न सकिँदैन। कसैलाई विश्वास गर्नै पर्छ। तर त्यही विश्वासै मात्र गरिराखौ भने विचारको के काम? विचार लगाउनु पर्यो, बुद्धि लगाउनु पर्यो, तर्क लगाउनु पर्यो, कसरी भयो, के भयो, किन भयो। हामीसँग बुद्धि छ, बुद्धि पनि लगाउनु पर्यो, होइन? विश्वासभन्दा ठुलो विचार, र त्यो विचारभन्दा पनि ठुलो होस, बोध, थाहा पाउने क्षमता, थाहा पाउनु। त्यसैले ध्यान ज्ञान अत्यन्तै महत्त्वपूर्ण किन छ भन्दाखेरि बाहिर भजन कीर्तन गरेर भगवानलाई बाहिरबाट पूजा पाठ गरेर यो के भयो? विश्वास भयो। यो अत्यन्तै राम्रो। तर यही रोकिनु भएन। पहिलो 4 फ्लाइटको घर छ, सिँढीमा चढ्दै जानु पर्यो। एउटा सिँढी पहिला टेकिन्छ, त्यो सिँढी हो विश्वास, धर्मप्रति विश्वास, भगवानप्रति विश्वास, आफ्नो परम्पराप्रति विश्वास। त्यो पहिलो सिँढी हो। पूजापाठ गर्नु पहिलो सिँढी हो। घरको माथिसम्म पुग्नु छ हामीलाई। दोस्रो सिँढी हो विचार गर्नु पर्यो। पहिला विश्वास, आफूले पूजापाठ गरेको, आफूले धर्म गरेको, आफूले मानेको भगवानप्रति विश्वास, जुन भगवान माने पनि विश्वास पहिलो सिँढी। दोस्रो सिँढी हो विचार। यो भयो कसरी भयो, यो विश्वासले काम कसरी भइरहेको छ त? विचार कसरी भएको छ, कहाँ हुनुहुन्छ भगवान, आँखाले देखेको छैन, कसरी चाहिँ महसुस गर्न सकिन्छ? जिज्ञासा।
विचार गर्नु। त्यस पछाडि विचारको बाटो खुली, विश्वासको बाटो खुलिसके पछाडि विचारको पनि बाटो खुल्दै गएपछि बोध, होस, थाहा पाउने क्षमता, आफूभित्रको विवेक, प्रत्येक व्यक्तिभित्रको विवेक जाग्न जरुरी छ कि मैले जे गर्दै आएको छु परम्पराको नाममा, धर्मको नाममा, भगवानको नाममा, के यो सही छ त? आफूप्रति होस। अब विश्वासले त्यहाँ काम गरेन, अब विचारले त्यहाँ काम गरेन, विचारले राम्रो र नराम्रो छुट्याउने काम गर्यो। अब होस, जे म गर्दैछु यो के सही छ, के यसले सबैको हित हुन्छ? मैले धर्मको नाममा, भगवानको नाममा पूजापाठ गर्दै, बलि दिँदै, कुनै पनि जनावरको हत्या गरेर मैले भगवानको नाममा दिनु, के यो उचित छ त? आफूसँग होस, प्रश्न आफैसँग, उत्तर त्यही भित्रबाट आउँछ, सही र गलत। के मेरो भित्र हृदय गदगद भएको छ मैले कसैको हत्या गरेर खाँदाखेरि? आफैसँग प्रश्न, कसैले दोष दिनु छैन यहाँ, आफैसँग प्रश्न। यो हो अध्यात्मले सिकाउने, यो हो प्रत्येक धर्मले सिकाउने, यो हो इमान्दारिता। यहीँबाट मात्रै हामीलाई शान्ति जन्मिने गर्छ। असली शान्ति के हो यहाँबाट थाहा हुन्छ। हामीले एउटा पशुलाई प्रेम गर्न सकेनौँ, एउटा जनावरलाई हामीले प्रेम गर्न सकेनौँ भने हामीले हामीलाई कसरी प्रेम गर्न सक्छौँ? हामीले हाम्रो मनलाई कसरी शान्ति बनाउन सक्छौँ? र हामीले सारा जीवनका दुःखलाई कसरी जित्न सक्छौँ? प्रश्न उठ्न जरुरी छ। हामीले एउटा जनावरलाई प्रेम गर्न सकेनौँ, भगवानको नाममा जनावरको हत्या गरेर भगवानलाई चढाउँछौँ, तर जनावरलाई रुवाउँछौँ अनि हामी केही समय खुसी भए भन्छौँ। हामी मानवता बन्न सकेको छैनौँ। यो मैले मलाई दोष दिएको हो, यो मैले मबाट पाठ सिक्ने हो, तपाईँले तपाईँबाट पाठ सिक्ने हो, यो मैले कसैलाई दोष दिएको होइन। अब हामी प्रत्येक व्यक्तिले बुझ्न जरुरी छ आजको युगमा के हामीले गर्दै आएको कामले हाम्रो मनमा सुख शान्ति दिएको छ, के हामीले गर्दै आएको परम्परा, धर्म, भगवानको नाममा विभिन्न प्रकारको हत्या, हिंसा, काटमार भएको छ, के यसले मेरो मन सुख शान्ति भएको छ? के यसले मेरो शरीर स्वस्थ भएको छ? म निरोगी भएर बाँच्न सकेको छु? म निरोगी भएर बाँचेको छु भने ठिक छ, मेरो मन स्वस्थ हुनु पर्यो। असली धर्म, असली भगवानले दिने सन्देश सुन्नुहोला। सबैभन्दा पहिला हाम्रो शरीर छ, यो शरीर स्वस्थ हुनु पर्यो। शरीरमा रोग लाग्नु भएन। भगवानले काम गरिराख्नु भएको छ भने शरीरमा रोग लाग्नु भएको छैन। शरीर स्वस्थ हुनु धर्म हो। आफ्नो शरीरलाई स्वस्थ बनाउनु धर्म हो। शरीरलाई स्वस्थ बनाउन दैनिक योग, व्यायाम, ध्यान गर्ने, आफ्नो मनलाई शुद्ध बनाउने, शाकाहारी खाना खाने, कसैलाई दुःख नदिने, त्यो जनावरलाई किन नहोस्, मानिसलाई किन नहोस्, अरूलाई दुःख दिनु भनेको महापाप हो। मनबाट अरूलाई दुःख दिनु, मनले नराम्रो सोच दिनु, त्यो मनको प्रभाव अर्को व्यक्तिमा पर्दछ। त्यसैले कहिलेकाहीँ हामीले त्यही व्यक्तिको याद गरिरहेका हुन्छौँ, त्यही व्यक्तिको तत्काल फोन आइरहेको हुन्छ, मनको प्रभाव अर्को व्यक्तिसम्म पर्छ। त्यसैले यो मनलाई कसरी ठिक बनाउने? श्वास, दैनिक श्वास फाल्ने, लिने, योगतिर जोडिने, ध्यानतिर जोडिने, ध्यानका संस्थाहरूतिर जोडिने केही समय, योगका संस्थाहरूतिर जोडिने केही समय, र आफ्नो शरीरलाई स्वस्थ बनाउने, आफ्नो मनलाई शान्त बनाउने। एउटा शान्त, एउटा खुसी, एउटा आनन्दित आफैमा भएको मनले अब के अरूलाई दुःख दिन्छ होला?
हामी दुखी हुनाको परिणाम हो अरूलाई दुःख भोग्नु। हामी हाम्रो परम्परा कसले बनायो? हाम्रो परम्परा हाम्रो मनले बनायो। हामी जस्तै व्यक्तिको मनले बनाएको हाम्रो परम्पराहरू हुन्। हामीले मान्दै आएको भगवान, हामीले विश्वास गर्दै आएको बलि पूजा, जनावरको हत्या गरेर भगवानलाई दिने यो चलन हामी जस्तै व्यक्तिको मनले बनाएको हो, मनले बनाएको हो। तर मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि विवेक छ, चेतना छ, होस छ। मानिस चेतनशील प्राणी हो नि त। त्यसैले हेर्नुस्, मनका कुरा सुन्दै मात्र हामी जाँदछौँ भने यो मनले पल पल हामीलाई दुःखतिर धकेलिरहेको हुन्छ। सही कर्म पनि गरेको हुन्छ मनले, गलत कर्म पनि गरेको हुन्छ। मान्दैन मनले, अरूले के भन्लान् भन्छ मनले। ए परम्पराको नाममा, धर्मको नाममा बलि पूजा दिएर अरूको हत्या गरेको छ, मनले के भन्छ भन्दा अरूले के भन्लान् भन्छ मनले। ए मान्दै आएको छ, नमानेदेखि केही हानि हुन्छ कि, केही नोक्सानी हुन्छ कि, मनले शङ्का गर्छ। हो, यो मनले शङ्का गर्ने बित्तिकै अब काम त्यसै गरी बिग्रिन्छ। अनि हामी दोष दिन्छौँ फेरि देवी देवतालाई। भगवानको नाममा, देवी देवताको नाममा, परम्पराको नाममा, धर्मको नाममा पशुको हत्या गरेर बलि चढाउन मैले पाएन भने मलाई नोक्सान हुन सक्छ, मेरो परिवारमा घाटा हुन सक्छ कि भनेर हाम्रो मनले भन्छ। मनले शङ्का गर्ने बित्तिकै त्यो शङ्काले लङ्का हान्छ। अनि जब हामीलाई हानि हुन्छ, नोक्सान हुन्छ, अनि हामी दोष केलाई दिन्छौँ? हाम्रो मनले दोष केलाई दिन्छ? भगवानलाई दोष दिन्छ। भगवानलाई नमानेको कारणले गर्दाखेरि मलाई यत्रो घाटा आइलाग्यो। मनले गरेको शङ्काको प्रभाव परेको हो, भगवानले कसैलाई दुःख दिनुभएको होइन। हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। जल, वायु, आकाश, पृथ्वी, अग्नि, पाँचवटा तत्त्व मिलेर हाम्रो शरीर बनेको छ। हाम्रो शरीरको लागि भोजन हुन सक्छ मांसाहारी, तर हाम्रो शरीर प्राकृतिक हो नि त। तर हाम्रो मनको लागि भोजन, हाम्रो चेतनाको लागि भोजन, हाम्रा भावनाको लागि भोजन, हाम्रो बुद्धिको लागि भोजन खोइ त? शरीरको लागि मात्रै भोजन होइन। हामीले मन, बुद्धि, भावना, चेतनाको लागि पनि भोजन दिनुपर्छ। मानिसले सुख शान्ति खोज्नु भएको छ, त्यो सुख शान्ति आफैभित्र तब मात्रै उत्पन्न हुन्छ जब हामीले सबैप्रति मिठो बोली वचन व्यवहार, राम्रो सोच विचार, दयाको भावना, करुणाको भावना, सबै पशु पन्छीहरूप्रति करुणाको भावना यदि हामीभित्र जागो भने हामीले त्यो पशुको हत्या गर्न सक्दैनौँ। दोष तपाईँ हाम्रो होइन, यो दोष तपाईँ हाम्रो मनको हो। तर खुसीको खबर, हामी मन होइनौँ, हामी त यो मनलाई चलाउँछौँ। यो मनले हामीलाई फसाइराखेको छ, हामीलाई आफ्नै मनले फसाएको छ। यो गरेन भने यस्तो हुन्छ कि त्यस्तै हुन्छ, यो गरो भने यो हुन्छ, मनको विश्वास त्यस्तै हुन्छ। विश्वास भन्दा माथि विचार र बोध थाहा पाउनुपर्छ कि मैले गरेको धर्मले पशुको मन रोएको छैन, के मैले गरेको धर्मले जनावरको मन रोएको छैन, मेरो जस्तै मन हो त्यो जनावरको पनि। हामीमा यो विवेक जाग्न जरुरी हुन्छ। यहीँबाट सुरु हुन्छ कर्म। कर्मको फल आफैले भोग्नुपर्छ। आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ, चाहे सानो कर्म होस् अथवा ठुलो कर्म होस्, आफूले गरेको प्रत्येक कर्मको फल आफैले भोग्नुपर्छ। विभिन्न माध्यमबाट, रोगको माध्यमबाट, दुःखको माध्यमबाट। शारीरिक दुःख हुन्छ, मानसिक दुःख हुन्छ, विभिन्न प्रकारको दुःख हुन्छ।
बाहिर प्राकृतिक प्रकोप, प्राकृतिकबाट आउने दुःखहरू हुन्छ। त्यसैले मित्रहरू, यो मेरो अनुरोध छ, हामीले आफूलाई बुझौँ, आफूलाई जानौँ, आफूलाई चिनौँ र आफूभित्र हामीले खोजेको के हो? शान्ति हो, सुख हो, आनन्द हो। यसको लागि हामी हिजो जुन अवस्थामा थियौँ, कति धेरै विकास भयो बाहिर, अत्यन्तै राम्रो, तर मानिसभित्रको चेतनाको विकास भएन। कसरी भएन? हिजो पनि हामी पशुलाई माया गर्दैनथ्यौँ, आज पनि हामीले पशुलाई माया गर्दैनौँ। हामीमा केही परिवर्तन भएन, हाम्रो चेतनाको परिवर्तन भएन। हिजो पनि हामी धर्मको नाममा भगवानलाई सुम्पिएर पशुलाई रुवाएको थियौँ, जनावरलाई रुवाएको थियौँ। आज पनि हामी धर्मको नाममा भगवानलाई सुम्पिएर भगवानको नाममा एउटा पशुलाई रुवाउँदैछौँ। यसरी बोल्दै जाँदाखेरि तपाईँहरूले मलाई शङ्का गर्न सक्नुहुन्छ, यो कुन छुट्टै धर्मको मान्छे, यसले धर्म परिवर्तन गरो, यसले धर्म छाडो। यो शङ्का उठ्न स्वाभाविक हुन्छ, शङ्का उठ्छ। तर हेर्नुहोस्, असली धर्म भनेको सबैप्रति शुभ भावना, शुभकामना हुन्छ। सबैको भलो होस्, चाहे जनावर होस्, चाहे अरू व्यक्ति हुन्, चाहे जुनसुकै व्यक्ति हुन्, सबैको भलो होस्, यो हृदयमा जब उत्पन्न हुन्छ त्यही धर्म हुन सक्छ। त्यही भगवान हुनुहुन्छ। भगवान हुनुहुन्छ भने हाम्रो भावनामा हुनुहुन्छ। अब सोचौँ, अब बुझौँ र अब बाहिरी विकास मात्रै होइन, अब चेतनाको विकास गर्नु छ हामीलाई। कसैले पनि चित्त नदुखाउनु होला। हामी अगाडि बढ्नको लागि हरेक उपायहरू छन्। हामीले चेतनाको विकास गर्नको लागि, आफूभित्र दया, माया, करुणा जगाउनको लागि ध्यान छ, योग छ, शास्त्रहरू छन्, गुरुहरू हुनुहुन्छ, धेरै धर्महरू छन्। हामी सही सत्यको बाटोमा लागौँ। यति मात्रै ठुलो धर्म हो, मेरो कारणले अरूको मन दुख्छ भने त्यो कर्मको फल मैले भोग्नुपर्छ। मेरो कारणले जनावरको हत्या हुँदैछ भने त्यो फल मैले भोगिरहेको हुन्छु। चाहे हामी भगवानलाई मानौँ अथवा नमानौँ, तर हामीले सबैको हितको लागि काम गर्छौँ, सबैको मनको शान्तिको लागि काम गर्छौँ भने त्यो हामीले भगवानलाई मानेको भनेर जान्नुपर्छ। हामी भगवानलाई पूजा पाठ गर्छौँ, कति राम्रो भगवानलाई मान्छौँ, विश्वास गर्छौँ, तर कसैको मन दुखाइरहेको हुन्छ। जनावरको हत्या गरेर जनावरको मन दुखाइरहेको हुन्छौँ। अनि हामीले मानेको भगवानले के सुन्नु होला, भन्नुहुन्छ होला, तिमीले त पशुको हत्या गरेर दुःख दिइरहेको छौ, के भगवानमा यति ज्ञान छैन होला? छ नि त। मानिस सबैभन्दा चेतनशील प्राणी हो र हुनु पनि पर्छ। आज मात्र होइन, हामी कुन क्षेत्रमा छौँ, सबै व्यक्ति एकै ठाउँमा आउनुपर्छ भन्ने हुँदैन। हामी आफ्नो सुरक्षा, आफ्नो कर्मको सुरक्षा आफैले गर्नुपर्छ। मेरो कर्मको सुरक्षा अरूले गर्न सक्नु हुँदैन। हो, बाहिरी मेरो कर्मको सुरक्षा अरूले गर्न सक्नुहुन्छ, शारीरिक सम्बन्धी मेरो व्यवहार कर्मको सुरक्षा अरूले गर्न सक्नुहुन्छ, तर मानसिक रूपमा हुने कर्मको सुरक्षा आफैले गर्नुपर्छ। त्यही धर्म हो, त्यही अध्यात्म हो। हामी मानसिक रूपमा पनि हामीबाट कर्महरू राम्रो भएको पनि हुनसक्छ, बिग्रिरहेको पनि हुनसक्छ। त्यसैले हेर्नुहोस्, हिंसा भनेको बाहिरी काटमार मात्र नभइकन मनबाट गरिने पनि हिंसा हुन्छ, बोलीवचन व्यवहारबाट गरिने पनि हिंसा हुन्छ। यसको कर्मको फल मैले गरेको मैले भोग्नुपर्छ, तपाईँहरूले गरेको तपाईँहरूले भोग्नुपर्छ। क्लियर स्पष्ट छ। त्यसैले आफ्नो कर्मको सुरक्षा आफै गर्नुपर्छ। आज अलिकति हामीलाई घाटा लागेको हुनसक्छ अथवा आज हामीलाई धेरै नाफा भएको हुनसक्छ, के थाहा एकछिन पछाडि हामीलाई नोक्सान पनि हुनसक्छ। सधैँभरि हामीलाई नाफा हुन सक्दैन, सधैँभरि हाम्रो जीवनमा राम्रो हुन सक्दैन। किन भन्दाखेरि सधैँभरि हामीले राम्रो पनि गरिरहेको हुँदैनौँ।
सधैँभरि हामीले नराम्रो पनि गरिरहेको हुँदैन, हामीबाट राम्रो पनि भइरहेको हुन्छ, नराम्रो पनि भइरहेको हुन्छ, चाहे शारीरिक रूपमा अथवा भित्र मानसिक रूपमा। हामीबाट अरूलाई नोक्सान पनि भइरहेको हुन्छ, नाफा पनि भइरहेको हुन्छ, चाहे शारीरिक रूपमा बाहिरी रूपमा देखिने रूपमा होस् अथवा आन्तरिक मानसिक रूपमा होस्। तर सत्य के हो भन्दाखेरि सबै मनुष्यको लागि हामीले मानसिक रूपमा गरेका कर्मको फल, शारीरिक रूपमा गरेका कर्मको फल, वाचिक मुखबाट आवाजबाट बोली वचनबाट गरेका कर्मको फल यो हामीले भोगिरहेको छौँ। यो मैले भनेको कसैले मान्नु पर्दैन, तर आफूले आफूलाई जान्न, बुझ्न, सम्झिन र आफूले आफूलाई सुधार्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अरूलाई सुधार्ने पक्षमा हामी छैनौँ। हस्, धन्यवाद। यस्तै भिडियोहरू लिएर तपाईँहरूलाई मन पर्यो, तपाईँहरूको मनमा छोयो, तपाईँहरूको चेतनाको स्तर बढ्दै गयो केही शब्दहरूले भने फेरि पनि म तपाईँहरूको माझमा उपस्थित हुनेछु। मेरो कारणले कसैको पनि मन दुखो भने म क्षमा चाहन्छु। सत्य बोल्दाखेरि कसैको पनि मन नदुखोस्। यदि मन दुखो भने चेतना कहिले पनि दुख्दैन। मनलाई दुख्न देऊ, मनलाई जित्नु छ। धन्यवाद।